हेलो एभ्रिवान, जय मसी, नमस्ते। ल आज चाहिँ मेरो कान्छी छोरी महिमाको बर्थडे भएकोले गर्दाखेरि ल हामी चाहिँ यसरी प्रिपेयर गर्दै गरेको अवस्था छ। अनि बर्थडे हो नि त तिम्रो?
बर्थडे थाहा तर हुन्छ नि, धेरै एक्साइटेड भएन म।
किन
त्यो नर्मल डे जस्तै लाग्यो कि मलाई, किन
नर्मल डे जस्तै? अनि ह्याप्पी बर्थडे टु you छोरी, गड ब्लेस you
Thank you.
है। अनि तिमी पछि के बन्ने भन?
Doctor.
Doctor बन्ने? धेरै पढ्नुपर्छ नि त छोरी।
मालाई सोध त जानु दिन्छ दिँदैन।
यो
अब फेरि अलि छिटो आउनु पर्थ्यो नि, आज टाटाकुटु गरेको। लु है हेर्नु, हाम्रो त महिमाको बर्थडेमा यसरी मुही पनि ल्याएछ।
मै
अरूहरूले त चिसो खान्छ, हामी त मही खान्छ।
दिदी हुन्छ रे।
बिस्तारै लिएर जाऊ ल, दुइटा के के ल्याऊ भने स्प्राइट, एउटा स्प्राइट, एउटा कोक, अनि प्लास्टिकको एक गिलास आधी लिएर त्यो होइन यहाँ अरूलाई दिनु।
जुस नखानु।
माएर नखाने, माएर केक खान्छ, मासु भात खान्छ ल। हस्
अनि मही खाने? मही के हो र त्यसमा के हुन्छ अरे?
मही जाऊ न लु लिएर।
मही
प्लास्टिकको गिलास एक यस्तो लामो ल्याऊ ल,
लामो त प्लास्टिकको गिलास आधीमा ठुलो खालको तर आधीमा
ठुलो खालको दिनु भन। हस् एउटैमा ल्याऊ, सिँगै सबै
सुन्ने
है।
हुन्छ।
महिमा
ए यो चाहिँ तिर्नु ऊ 5 रुपियाँ के?
5 रुपियाँ
असिमहरूलाई बोलाएको थिएन।
5 रुपियाँ
आउँछ क्या सबैजना।
अनि बर्थडेको दिन ल।
ट्राई गर्छु।
अलिक खाने बेला आउँछ ल।
नानी धेरै लुम्रुङ लुम्रुङ एकदम छिटो छिटो आउने है छोरी।
राखेको ठाउँमा सोफामा राख्छु अहिले, त्यस्तोमा बस बस।
सोझीलाई पर्खिरहेको
होइन, अब सुरु गरेँ। खै सानो बाबालाई फोन गर्नु न, म त सानो बाबाको नम्बरै थाहा भएन।
महिमा बस्छ बस्छ, जाऊ अगाडि बस्छ ल, बस्दै गर न, तिमी नै हो आजको।
जाऊ ल बर्थडे गर, स्पेसल।
मैले टोपी किन्नु पठाएको छु ल, बस न त।
ल
अरे त्यो लिएर लाग्छ क्या मान्छेलाई।
नानी बाबुहरू एकदम खुसी हुँदो रहेछ कि यो ह्याप्पी बर्थडे भनेर केक काटिदिँदाखेरि नि। मलाई त विस नै गर्दैन भन्छ।
के भयो?
म्याउ म्याउ म्याउ।
कति गाह्रो
ल भिडियो बनाऊ।
पुतली।
दुईटाले एक।
भिडियो बनाउँछु म।
कान्छा कति बेला आउँछ?
के थाहा, फोनै उठाउनु।
बा आइसक्नु भएको छ।
काकाले फोनै उठाएन। अब सुरु गर्यो।
भनिदेऊ छोरी, तिमीलाई मनपर्ने भजन।
ए हेरिसकेको।
ज्ञानी भएर बस्छ।
त्यो च्यात्नुपर्छ अहिले खानुलाई। के
छुरी चाहिँ दिनु नि, म काटिदिइहाल्छु। कैँची छ होला, कैँची छ।
के ल्याइदिनु छोरी? यहाँ हेर त, यो के के हो?
फुपूको तर्फबाट है छोरी हो। खै thank you भन नि।
यो कहाँ राख्ने छोरी? मलाई भन्नु पर्दैन है छोरी। ए यो यसो गर्ने बोक ल तिमी।
बर्बाद भइहाल्यो टोपी बिना त कि जाम खोज्नु म।
पर्दैन, भयो भयो।
मामा पर्खिने होला नि त। यो त नलगाउँ के हो है? यो नलगाउँ के हो?
ह्याप्पी बर्थडे महिमा।
नलगाउँ त है। यतै गाडु होला। कति वर्षको लाग्यो
10।
10 वर्ष लाग्यो।
नयाँ पुरा भयो।
कतिवटा बाँकी?
आमेन। अरू कुन गाउने? आजको दिन धन्यवाद चढाउनको लागि गर्नुपर्छ भनेर भनिएको छ है। त्यसले गर्दाखेरि हामीले कुरा वा काम जे गर्छौँ हैन, परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने कुरा हो। अब परमेश्वरलाई धन्यवाद दिनुभन्दा अगाडि अलिकति परमेश्वरको बारेमा हामी स्पष्ट हुनु जरुरी छ है। थोरै हैन, थोरै हामी परमेश्वरको बारेमा स्पष्ट भएर अनि हामी धन्यवाद दिनुपर्ने हुन्छ। जस्तै कुनै अपरिचित मान्छेलाई बिना विषय बिना सन्दर्भ ऊ त्यहाँ बाटोमा हिँडेको मान्छेलाई धन्यवाद है हजुर भन्दाखेरि हैन त्यो अनर्थ हुन्छ। त्यसले उसलाई चिनेर हैन कुनै एउटा प्रसङ्गमा उसलाई धन्यवाद दियौँ भने त्यसले अर्थ राख्छ है। र त्यही प्रकारले र तपाईँ हामीले कुरा वा काम जे गर्छौँ हैन, परमेश्वर पितालाई धन्यवाद दिनको लागि गर भनेर शास्त्रले हामीलाई भन्यो। अब कुरा वा काम जे गर्छौँ हामीले सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने कुरा हो। त्यसको लागि हामी पहिला स्पष्ट हुनुपर्ने कुरा, नानी बाबुहरू पनि ध्यान दिएर सुन्नु है, हैन यो दुनियाँमा जे छ उहाँ बिना अथवा जसरी निर्माण छ भने निर्माता हुन्छ, रचना छ भने रचयिता हुन्छ, त्यसरी नै सृष्टि छ भने सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरामा निश्चित हुनुपर्छ। त्यसले सृष्टि छ भने सृष्टिकर्ता हुनुहुन्छ हैन। हामीहरू सृष्टि हौँ, जीव निर्जीव, दृश्य इन्द्रिय अदृश्य सबै कुराहरू सृष्टि हौँ। अनि हामी सबै आफै भएका होइनौँ, आफै अस्तित्वमा आएका होइनौँ हैन, उहाँको रचना र हौँ भन्ने कुरामा पनि निश्चित हुनुपर्छ। अनि तिनै सृष्टिकर्ताले तपाईँ हामी सबैलाई रचना गर्नुभएको हो। अनि हामी तिमीहरूको हामीहरूको भनेर भन्छौँ कहिलेकाहीँ हैन, हाम्रो सृष्टिकर्ता हो, हामी सबैको सृष्टिकर्ता हो हैन। उहाँद्वारा हामी सबै भयौँ, उहाँ बिना भएको केही पनि छैन संसारमा हैन, कुनै एउटा सूक्ष्म कण पनि उहाँ बिना भएको छैन भन्ने कुरामा हामी निश्चित हुनुपर्छ। त्यसले गर्दाखेरि तिनै सृष्टिकर्तालाई हैन आफ्नो भाषामा सम्बोधन गरी धरतीमा जन्म दिनुभयो। अनि उहाँले नै हैन हामीलाई सम्हाल्नु भएन भने हैन हामी जीवित रहन सक्दैनौँ। त्यसले उहाँले नै हैन आँखाको नानी जस्तै सम्हालेर यसरी हैन 9-9 वर्षसम्म हैन सम्हाल्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भएको छ हैन। त्यसले उहाँलाई धन्यवाद चढाउनु पर्दछ। र त्यस पछाडि अब बाँकी जीवन हैन महिमाको अब बाँकी प्राण आत्मा शरीर भविष्य परमेश्वरको हातमा राखेर हामी सबै भएर हैन प्रार्थना गरिदिनुपर्छ हैन। अनि त्यो चाहिँ होइन सार्थक जन्मदिन हुन्छ है, अर्थपूर्ण जन्मदिन हुन्छ है। त्यसले गर्दाखेरि हामी यो समय परमेश्वरलाई महिमाको लागि धन्यवाद दिन्छौँ र अब बाँकी जीवन परमेश्वरले आशिषमय तुल्याउनु भएको होस् भनेर हामी प्रार्थना गरिदिन्छौँ। र अनि महिमालाई यसरी हुर्कन बढ्न समाइदिन होइन तपाईँहरूले जसले बुवा आमा लगायत आफन्तहरूले होइन जसले जुन जुन रोल होइन भूमिका खेल्नु भएको छ, तपाईँहरूलाई परमेश्वरले माध्यमको रूपमा प्रयोग गर्नुभएको छ है, तपाईँहरूलाई नि परमेश्वरले आशिष दिनु भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। ल आउनुहोस् सबै भएर एकछिन हामी प्रार्थना गरिदिनेछौँ महिमाको लागि है। यो बाली
मम्मीले जानुभयो।
ल प्रार्थना गरौँ है त। ल महिमा प्रार्थना गरौँ। ल महान जीवित सर्वशक्तिमान सर्वप्रभु महान धन्यवाद प्रभु धन्यवाद दिन्छौँ।
सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमप्रभु तपाईँलाई धन्यवाद गर्दछौँ। परमेश्वर पिता, तपाईँले सहायता गर्नुभयो प्रभु, तपाईँको यति महान परमेश्वर पिता, विशेष गरेर प्रभु महिमाको निम्ति हामी यसरी प्रार्थना गर्नलाई प्रभु तपाईँको दास छोराछोरीको भेला प्रभु यो जन्मोत्सवको
तपाईँ महान कृपापूर्ण परमेश्वर हुनुहुन्छ। धन्यवाद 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 छ महिमालाई। आज महिमा प्रभु तपाईँको अगाडि आमाको गर्भमा हुर्काउनु भयो परमप्रभु। महान
महिमालाई के होइन, महिमालाई हान्दै भनेको।
गयो मोमबत्ती छैन, बत्ती गयो, बत्ती गयो,
ल भयो, बत्ती बाल्दैन।
आयो बत्ती पनि लु।
आएन।
ए बत्ती चाहिँ निभाएको हो भने गयो त भन्छु नि। लु अब के काट्नु
मन्छ त्यो उसले निकाल्नु, म अर्को चक्कु लिएर आउँछु।
फुकेर निभाएको
यो त निभ्दैन होला, छोडिदियो बोल्नु।
नचला नचला नचला।
लु काट
ल
काट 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 काट।
ल बाजेन, ल सानी आउनु न, मम्मी खोइ त।
हुन्छ हुन्छ त्यो।
यो लगाइदेऊ नि, यो त आफै यसले लैजा हावा हावा लैजा।
मम्मी आउनु।
जानु नै बहिनी कस्तो न।